4 इन्च छैन त नि। यस्तो हिउँ परिरहेको छैन, तरकारी लिन आइपुग्यो क्या। यहाँ कोरिया गाउँ, यहाँ चर्च छ, यहाँ सानो गाउँ छ।
के छ यार खबर? आज नि लास्टै हिउँ परिरहेछ। आज तरकारी लिन जानु पनि लास्ट तनाव भइरहेछ, हिउँ परेर यार। तरकारी सकेर बिजोग भइरहेछ है, ठ्याक्कै हिउँ परिदिरहेको भने। यहाँ हेर न, यति धेरै हिउँ परेछ है, बल्ल उक्लिरहेछ। अनि आज दिनभरि नि देखाइरहेछ। मासल तरकारी लिन जानु पनि यस्तो झ्याउ छैन यार। यहाँ हेरै भएर यति धेरै परेछ आज त होइन, जानै सक्दैन भने। रोडै बन्द छ भने यस्तो धेरै परेछ। गाह्रो छ यार कोरिया कसम भने, अब यस्तो चिसो छ। साउलाई भन्नु नि के भन्नु, झ्याउ लाग्दै यार, तरकारी सकेर बिजोग छ। यार त यस्तो धेरै परेछ यार हिउँ त, आम्मामामा। अस्ति भन्दा धेरै क्या, आज त लास्टै हिउँ परेछ। अहिले चाहिँ बल्ल हिउँ परे जस्तो भइरहेछ। ओइ, यस्तो हावा चलिरहेछ, गाह्रो छ यार, यस्तो चिसोमा कसरी जानु भइरहेछ। ए हो, चल्ती खल्ती त्यस्तै हो, बिदा हतपत छैन। गाह्रो छ यार, गाह्रो छ, गाह्रो छ, के गर्नु अब। चाउचाउको सुप बनाउने, खाने, सुत्ने होला यार। आज नै जानुपर्छ भन्ने छैन मेरो विचारमा यस्तो चिसोमा होइन। हेरौँ अब के हुन्छ। यहाँ हेर, साइकल यहाँ छ होइन, फुल हिउँ परेछ, क्या दामी हिउँ परेछ यार, हेर्नु न। कस्तो मजा आएछ, खेलिन्छ आज दिनभरि। यहाँ वाह, कस्तो मजा लाग्यो। ए निक्ले, घुम्नु निक्ले क्या म साइकल लिएर, क्या मजा छ त। तर बाटो चाहिँ यार खत्तम छ नि, यता जानुपर्ने हो, फेरि हिउँ पर्ला जस्तो यार, खत्तम छ बाटो चाहिँ।
ओ यार, यस्तो हिउँ परिरहेको छैन, म चाहिँ तरकारी लिन आइपुगेँ क्या। यहाँ कोरिया गाउँ, यहाँ चर्च छ, यहाँ सानो गाउँ छ, कस्तो मजा आइरहेछ नि। यस्तै हिउँमा 15-20 मिनट गाह्रो चाहिँ गाह्रो, तर हिउँ परेकोले मजा लागेर नि आएछ नि। यस्तो छ घरहरू चाहिँ। ओह, साइकलमा हेर्दा यति धेरै आएछ, मार्ट पुग्नु लाग्यो, कस्तो रमाइलो भइरहेछ। छुट्टी हो नि त सबै आज, मार्ट पनि बिदा रहेछ भने चाहिँ टेन्सन यार।
हो, मैले चाहिँ सामान किनेर ल्याइसकेँ यहाँ झोलामा। भिड रहेछ, भिडियो बनाउनु भनेको थिएँ, टन्नै मान्छे रहेछ कि, त्यही भएर बनाएन होइन। घाम लाग्यो अहिले चाहिँ, दिनभरि हिउँ देखाएको छ देखाउनु चाहिँ, तर अहिले चाहिँ घाम लागिरहेछ। हाम्रोतिर चाहिँ परिरहेको होला अलि, त्यता चाहिँ अलिक परिरहेको हुन्छ क्या चिसोमा। यहाँ हेर, सबको गाडी हुन्छ र मजा छ, नत्र त गाह्रो छ नि यार। कति धेरै परेछ क्या हिउँ आज। तर सोरिसक्छ क्या मजाले। यहाँ हेर त, यसो सम्झिँदा चाहिँ दुःख हो होइन, यस्तो हिउँमा नि तरकारी लिन आउनुपर्छ। अघि त सकेको थिएन, लास्टै हिउँ परिरहेको थियो, आउँदा त फर्किनु मन लागिरहेको थियो तर फर्केन। अहिले घाम लाग्यो, ठिक्क भयो क्या। अनि योपट्टितिर एकजना नेपाली ब्रदर छ मेनुमा आएको, उसको नम्बरै छैन, भेट्नुहुन्थ्यो। उसको बिदा छैन अरे, मेनुमा आएर नि खै बिदा दिएको छैन भन्दै थिएँ। आज रातो बिदा हो नि त, 2-3 दिन भइसक्यो। ओ आँखा त टल्काएर कस्तो मजा छ यार। ओ कोरिया गाउँहरू यस्तै छ। यताबाट जानुपर्छ मेन रोड निक्लेर। कस्तो मजा छ नि। नेभर स्टप ड्रिमिङ रे, उ त्यो बेलुन चढ्नु पर्ने, हेरौँ अहिले पछि चढ्नु पर्ने यहाँ परतिर कता छ भने चाहिँ, तर त्यति धेरै छैन कि बेलुन पनि होइन, ठिक्कको छ। जे होस् हिउँ पर्दा मजा छ यार।
फेरि हिउँ आउनु सुरु गऱ्यो होइन, बाटो यस्तो राम्रो थियो, यहाँ हिउँ सोर्ने आएर यार कस्तो बिगारिदियो भने ल हिउँ पो पऱ्यो त यार। अझै आधा बाटो आइपुगेको छैन यार, बितायो नि त।
यहाँ घरहरू यस्तै हुन्छ कोरियाको।
तर भित्र यस्तो तातो हुन्छ, सानो सानो झोपडी जस्तो देखेँ नि, कस्तो मजा आइरहेछ। तर के गर्नु हेर, ओए, आधा नै छ यार। ल चिसो भइसक्यो तर मजा आइरहेछ। यहाँ हेर घरहरू ठ्याक्क बाटो कस्तो राम्रो थियो नि यार, यो सक्तेले यस्तो छेटेन भने क्या मजा आइरहेछ। यो गाउँघर यस्तै हो कोरियाको। हेर नेपाल भन्दा नि गाउँ छ। रोडहरू चाहिँ तर विकास चाहिँ भएको क्या, रोडहरू चाहिँ बब्बाल छ भने कस्तो दामी हिउँ पऱ्यो नि। यस्तै थियो कि सबै बिगाऱ्यो नि। यस्तो घरहरू चाहिँ कस्तो दामी हुन्छ, यहाँभित्र बस्नु पाउँछ कि, जताततै यस्तो बनाइदियो हुन्छ, यहाँभित्र बस्ने हो। अनि मजा छ नि केटा हो, अब चपक्क गएर सुतिन्छ अब होइन। क्या जिउ तात्या छ भने हात यस्तो तात्या, अघि ठिक थियो नि त, अहिले यस्तो दामी तात्या छ। त्यही भएर म पन्जा नलाइकन पुरा हिँडिरहेको छु क्या। इच्छा रे क्या। ल हेर, जस गाउँ भए पनि रोडहरू चाहिँ राम्रो पुगेको, सुविधा चाहिँ छैन। फेरि हामी काम गर्नेलाई चाहिँ साइकल बाइक अरू हुँदैन कि गाडी किन्नु पऱ्यो, गाडी किन्नु त्यही हो। ओटी चलायो भने केटाहरूले गाडी किन्थ्यो होला, हाम्रो त न ओटी न के यार छैन नि। अनि मेनुकोहरूले चाहिँ किन्छ हो, फेरि घाम पनि लाग्छ। कस्तो मजा आइरहेछ यहाँ गाउँहरू। हाम्रो नेपालमा पनि होइन यत्तिको विकास गरिदिएर गाउँमै बस्नु ठिक नि यार। यहाँ त विकास छ, टक्क गाडी किने बाइक साइक किनेर बस्यो भने त मजा आउँछ नि। यहाँ भन्दा के अरे सहरमा भन्दा त यति आनन्द छ। यिनीहरू धनी भए नि प्रायः जस्तो गाउँमै बसेको छ, यङ मात्रै हो क्या बाहिर बस्ने चाहिँ। घाम लाग्यो यार, कस्तो दामी हिउँ पर्न थाल्यो। चाहिँ हाम्रो एरियामा आइपुग्नु लाग्यो, अझै 20 मिनट जति लाग्छ। हिँडेर आइरहेको छु नि त होइन, मजा लागेर हिँडेर आएको, नत्र त साइकलमा उ त्यस्तो रोड यस्तो छ अनि त्यस्तोमा कहाँ हिँड्नु यार। गाडी यस्तो स्पिड आइरहन्छ, उडाइदियो भने त तनाव छ त। अनि बरु हिँडेर जान्छ भनेर यसरी आयो क्या। साइकल चलाउँदा त हुन्छ तर पैदल हान्दा हान्दा थाकेर मर्नु भयो। अनि बरु हिँडिदिन्छु भनेको तातो भइरहेछ, हिँड्दा तातो हुँदैछ क्या। उ त्यो साइकल चलाउँदा चाहिँ हावा चलेर क्या अलिक खराब हुने होइन। यहाँ हेर हिउँहरू त हेर केटा हो, बाटो चाहिँ सफा गरिसक्यो है। जे होस् विकसित कन्ट्री भनेको यही हो, नत्र हाम्रोतिर भने गाडी फसेर बिजोग हुन्थेन 2-3 दिन। कस्तो मजा आइरहेछ यार। हाम्रो गाउँ पर हो क्या, देख्ने डाँडातिर। गाह्रो छ यार यो आँठो गाउँतिर पर्नु चाहिँ लास्ट झ्याउने। ओ साथीभाइहरू घाम लागिरहेछ होइन। यहाँ अरे यता मात्रै गाउँ छ, हाम्रो गाउँ भनेको यस्तो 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 मात्रै छ, यस्तो यस्तो छ होइन। टक्क घाम लाग्यो। अनि यहाँ चाहिँ बस चढ्ने ठाउँ यहाँ तल्लोपट्टि साइड र यहाँ छ। हो यार, नाङ्गो आँखाले हेर्दा त पुरा हुन्छ नि, आँखै बिगार्छ नि। तर हिउँ कस्तो अर्कै फुस्के फुस्के खालको क्या, तर लास्टै साह्रो हुन्छ नि। यसै पहिला हामी यत्रो ठुल्ठुलो डल्ला बनाएर हिँड्थ्यौँ यार। पहिला हो नि यार, उमेरमै हो नि, सानै हुँदा खेल्थेँ, दह्रो खेल्थेँ यार। मिठो हिउँ, हिउँको यस्तो साँधेर खाएको देखाएको थिएँ, त्यसै गर्नु पर्ला जस्तो आज। त्यही अब चाहिँ हाम्रो गाउँ आइपुग्यो है। यता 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 साइडमा देख्ने ओन्दोङ्री, हाम्रो गाउँ चाहिँ यता हो कि सिन्सङ्री उपरतिर हो। धेरै पछि भन्दा नि फर्स्टचोटि होला म यसरी होइन छुट्टीको दिन दिउँसो यसरी बाहिर निक्लेर हेरेको, नत्र प्रायः कि साँझतिर, नत्र छुट्टी नै हुँदैन थियो। अनि त्यही माथि हिउँ परेको बेला
फर्स्टचोटि हो म यसरी हिँडेको, देखाएको थिएन म यस्तो दिउँसो। बल्ल चाहिँ नेपाल नेपाल भाइब्स आइरहेको छ क्या गाउँमा। अनि यताउति हिँडेको, यताउता गरेको। मेरो घरहरू चाहिँ नि सब छोडिसक्यो, नेपालको जस्तै पुरा टक्क छोडेर सब सिटीतिर लागिसकेछ है तरिका। औ, म चाहिँ आइपुग्यो हाम्रो घर, यो छिमेकी घर। यहाँ दामी हिउँ बसिरहेको थियो। घाम लागेर कस्तो आँखा त टिलिल्ली हुन्छ भने यो सेतोले क्या, चस्मा लगाइन भने त गाह्रो छ नि यार। हो, गाह्रो छ पुरा। मलाई घरको याद आइरहेको छ क्या। हिउँ पर्दा हामी यसरी नै घुम्नु जान्थ्यो अनि आएर हतार हतार चुलामा बस्थ्यो क्या। बाहिर जतिसुकै जाडो भयो नि होइन, भित्र चाहिँ फेरि यहाँ तातो हो क्या। हाम्रो घरहरू यस्तो हुँदैन नि, यहाँ त सुविधै सुविधा छ नि। यतै जुत्ता बिग्रिन थाल्यो यार सबै। अब यो व्हाइट जुत्ता यस्तै हो यार, दाग बसिहाल्छ नि। हो, कति तातो छ यार भित्र त। अब खाना खानुपर्ने यार, 12 बजिसक्यो। ल हेर त, ओइ ल गाइस, एकछिनमा भेटौँ ल। तर गर्मी भए जाडो हुन्छ होला भनेको थिएँ। ओ, 2 दिन भयो यार हिउँ परेको। आज हेर्न कति धेरै बसेको छ झन्। आज त अब त च्याप्पै बसेको छ यार, राम्रो। यति यति क्या, 2-4 इन्च होला, 4 इन्च। क्या परिरहेछ आज। क्या बवाल परिरहेछ यो। हेर त, 4 इन्च छैन त नि, यति छ नि, 4 इन्च नि बेसी रहेछ यार। यति धेरै परिरहेछ।